बाटोको त कुरा नगरौँ है, बाटो यस्तो छ, यस्तोबाट हिँडिहाल्ने। यतातिर चाहिँ बाटो बन्दैछ नि त, त्यो भएर हो मेखुरी चल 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 गयोमा स्वाहा। बाटो खत्तम छ यार, यहाँ चल्दैन, चढ्दैन माथि।
पेलिदिन्छौँ, छोपिदिन्छौँ।
ओहो त्यस्तो कुरो हो,
जाम भयो के।
काम भन्दा नि अब त्यस्तो थप्किन छ यार, धन्न लागेन मलाई, त्यही नै ठुलो कुरो हो यार होइन। बाँकी हेरौँ, बाटो यस्तो छ यार, अनि कसरी चढ्छ नि। खै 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 हल्का ब्याक गरौँ, पछाडि टाढो घुम्यो।
भर्खर गाडीको टायर
कहाँ नाच्यो?
पछाडि टायर।
एक मिनट है, यतैमा ढुङ्गो राखिदियो त एकछिन है। ल
त्यसलाई
होइन होइन, अर्को ढुङ्गो दियो त।
लगाउँदै जाने के।
टायर त खुब घिसिएको छ यार। त्यसो भएर भाइले भिडियो बनाउनु लाग्छ अघि न नराम्रो हो त्यस्तैमा। एकछिन है ल रोके, केटाहरूले के जुगाड गरिदिए जस्तो छ।
ल हामी ल
थाल्यो, अलि राखिदियो त। ल ल ल ल भयो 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 भयो, म उठेर चलाइन्छ। जा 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 बसन्ती जा जा बसन्ती जा जा बसन्ती। भयो माथि यहाँ यस्तो वेल रहेछ, कसरी हुन्छ त नि। अझै एक्लै आएको भए त कामै थिएन यार। पछाडि नआए ढुङ्गा लाग्छन्। लेकर तातो छ कि भन्ने ल हा हा है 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 ल फाइनली आइयो यार।
सास फेर्नै
हालत यो भयो क्या यार, पसिनै छोडाइदियो यार। हट भरे त म यो गाडी त यहाँ त लान्न यार। हुन त म भोलि तल्लो बाटो जाने हो, यो बाटो त जान्छु, जाँदाखेरि गइन्छ, आउँदाखेरि चाहिँ मुस्किल रहेछ। खेर केही छैन, हातको हालत यस्तो छ। सौरभ भाइले आएर झन् सपोर्ट गरे यार लोटेको बेला, प्लस यिनी भाइहरूले। नाम के हो ल भनिदिउँ त?
मेरो नाम
सङ्गम। तिम्रो? अमृत। अनि आफ्नो?
सौरभ।
सौरभ। र सौरभ म चाहिँ यहाँदेखि प्युठानतिरको यात्रा गर्दैछौँ। प्लस दुःख भयो यार। माथि गएर तेल हाल्ने भने तेल त यहीँ चाहिँ भइन्छ कि क्या हो जस्तो लाग्छ। खेर केही छैन, स्टार्ट है। ल है केटाहरू, तिमीहरूलाई म भोलि थोरै धेरै केही गरौँला, अरूलाई चाहिँ हामी हिँड्यौँ है। धन्यवाद। उस्तै बाइक भए त गाडी यत्रो निस्किन्थेन, यसको फेरि पिकअप बहुत राम्रो छ के। तिमीहरू पनि त्यही चढी गऱ्यो बाइकमा। हट तेरिका यार, पँधेर गइहाल्यो मलाई सातो खायो गर।
धन्न केही भएन यार, मान्छेलाई पनि प्लस त्यो बाइकलाई पनि यार। सबै यतिले बचेको थियो कि अड्यो यार। थैट आँख आँख त्यस्तो बाटोमा नि आइयो यार जनतना यार। सोचेको थिएन मैले आउन सकेला भने मलाई लागेको थिएन कि त्यहाँबाट, त्यस्तो हालत भएको थियो यार। नास्ता सास्ता खाने भयो, नास्ता नास्ता गर्ने अनि नत्र भने फेरि तेल हालेर अनि गरौँला, निस्किहाल्ने हो।
अब वेल उकालो छ वेल।
अब चाहिँ उकालोको बाप आयो है। यस्तो उकालो छ हो, तान त मजाले दुई गियरमा तान्छ, तर नि उकालो चाहिँ वाइल छ यार। गर्मी लास्टै भयो कि अरूभन्दा पनि यार। त्यहाँ धामा गऱ्यो नि एकछिन, त्यो कारणले गर्मी भइहाल धेरै भयो यार। हाम्रो दाइले राँगो ल्याएर कता गएर आउनुभयो? दाजु नमस्ते, कहाँ गएर आउनुभयो? उहाँले बुझ्नुभयो नमस्ते भनेपछि उहाँले फर्काउनु भयो नमस्ते। त्यहाँभन्दा ठुलो कुरो के छ र त? म त नलाम भन्दै थिएँ। यहाँ चाहिँ हाम्रो केटाहरूको हो सबै नोकरी लगाएर छन् नि यार। तिलक भाइ पनि हो, सही हो सही हो। है कहाँबाट हो? यहाँ दाइ हो। नमस्कार भेनाजु, सन्चै हुनुहुन्छ? ल भरे आउँछ बसौँला है। ल अगाडि सम्म रहेछ, थुक्क साला बिरालोले बाटो काट्यो। माथि केही नभए हुन्थ्यो भनेको। यहाँ दोकान खुल्ला छैन? ओहो यहाँ दोकान चाहिएको थियो मलाई। के छ सर?
दैव म त को रहेछ भनेर तँलाई
है त्यस्तै डराउँछन्।
मलाई के थाहा।
यहाँ हिमाल सर के छ हालखबर?
कहाँबाट आउँछ?
सन्चै हुनुहुन्छ?
ठिक छ, भल बनाउँदै होस्।
दाढी फालौँ कि यार? हजुर दाढी फाल्नुहोस् कि। दोकान मान्छे हुनुहुन्न?
काँसो घर काँसो घर के चाहियो र?
हँ यहाँबाट उनको कति चाहिन्छ? थोरै सामान चाहिएको थियो यार।
के सामान के छ?
मेरो त सबै हँ ससका त 1250 भइसक्यो।
सब्सक्राइब गरे हो गर, सब्सक्राइब गरे हो गर, मैले नि गरे हो।
ए आफूले नि? ए ल धन्यवाद छ हजुरले। ल हुन्छ है, साँझतिर बसौँ ल।
ल।
एक झलक।
ल यहाँ चाहिँ हाम्रो हिमाल सर भेटिरहेको थिएँ र ट्याक्क भेट भयो। ल छोपाइ कान्छा, छोपाए छोपाए। यहाँदेखि चाहिँ अब एक गियरमा हाल्नुपर्छ, किनकि अब यहाँ ढुङ्गै ढुङ्गा यस्ता छन् हालत, अनि कसरी हुन्छ त नि। यति बाटो सरकारले बनाइदियो हुन्थ्यो र सरकारले भन्दा पनि हाम्रो यहाँको राजनीति गर्ने हाम्रा को को हुनुहुन्छ यसो त्यहीँ मिलाएर होइन यो बाटोको यति चाहिँ यो बाटो सोर्दै हुन्थ्यो क्या। माथि गरगरेमा चाहिँ माटो ल्याएर हाल्दै हुन्छ बिचबिचमा, अरू केही पनि चाहिन्न यार। यस्तो छ बाटो। यो बाटोले त हामीलाई यहीँ बस भन्छ। ए यहाँ त यत्रो अलि बनाएछन् है। ए यहाँ त बनाएछ कुनाले हो? गोपालले त होइन? गोपालले हो? ए गोपे धन्यवाद। ल यसमा चाहिँ राम्रो बनाइदिएछौ, तिमीलाई धन्यवाद। उसमा जाने सामान हो, दोखामा जाने सामान। त्यसपछि त फेरि तर लोट्यो तल यार, मलाई त्यो अनौठो लागिरहेछ। किन लोट्यो भन्ने पनि थाहा छ मलाई त्यसको बारेमा। यो बाइकको कमजोरी हो, हाम्रा चलाउने यो बाइक चलाउने केटाहरूलाई थाहा छ यसको कमजोरी भन्ने के हो। नत्र त्यत्तिकै लोटिन्न, लोटिने भए त्यत्रो बजारबाट आउँदा लोटिन्थ्यो है। बाँकी त्यही हो, यो चाहिँ पार्ट 2 को भिडियो हो, तपाईँहरू देख्न सक्नुहुन्छ है। र प्लस अब यहाँ देखेर चाहिँ हामी थोरै सिन लिउँछौँ, तपाईँहरूलाई देखाउँछौँ है। अहिले चाहिँ हामी के ठाउँ रे यो खड्का घर माथितिर भन्छ है। यहाँ चाहिँ बाइकले यस्तो यत्रो झलक राखेर प्यारी पोखराको सामान्य।
प्यारी पोखरा।
ए त म स्ट्यान्ड लगाएको हुन्छु यार है, म त स्ट्यान्ड लागेको गर भनेको थिएँ, बट स्ट्यान्ड लागेको हुन्छ। र यता देख्न सक्नुहुन्छ है सिनेमेटिक्स, ल दामी छ। ल यहाँनिर यस्तो देख्न सक्नुहुन्छ है, यहाँ देखेको दृश्य हो। र हामीहरूले पढेको स्कुल यतातिर छ र यो चाहिँ यता भयो। अनि यतातिर भाइ छन्, कोटा स्कुल भयो, मुलटङ्की, उपुल्ला, ढाकाबाङ त्यो भयो। र सामदे गाउँ माझी गाउँ चाहिँ यतातिर पर्छ है। सामदे गाउँ माझी गाउँ चाहिँ यतातिर पर्छ है। दस ल ब्युटिफुल छ है यहाँबाट चाहिँ दृश्य, जताकतै हेऱ्यो भने जसलाई हेऱ्यो पनि है दामी लाग्छ। ल मन खानी माया तिमीले लाम भनेरै हो निष्ठुरी मायालु। गाना फेरि कहाँको म कहाँ लुदिन्छु नि फेरि, कडा हो कि मान्छे म कडा। गोपाल भाइ कहाँ छन् आज? बोल छैन, म त्यही बाटो आएको। ए हो र, ओहो कहाँ घाँस काटेर आउनुभयो?
घुम्न घुम्न जाने हो कि
हो र, कहाँ? ए गेममा, फ्री फायरमा है। ल ल ल
को
ए ल ल ल ल। ओहो हाम्रो भाइ के छ, घाँस सास काटेर है दाउरा साउरा लिएर बहिनीहरू अब माथितिर। नमस्ते। ल यहाँ चाहिँ घाँस काट्न आउनुभएकोहरूलाई नि भेट भयो। अब यहाँ चाहिँ अब हाम्रो स्टार्ट हुन्छ। अब यो के अरे जङ्गल उ गर्दै अघि नै उहिले हानेको थिएँ नि मैले, देखेको थियो हो, त्यो उइली भन्छ त्यसलाई है, हाम्रो स्टाइलमा बुझेँ है, लोटेको भन्दैन त्यसलाई, उइली हानेको भन्छ के।
अलिअलि केही हुन्छ।
अनि यत्तिको त चान्ने चुन्ने के हो र। अझै योभन्दा समथिङ पहिला आएको है। ए भाइ कहाँ पानी लिएर आयो? कहाँदेखि? देउरालीबाट लिएर कहाँ लाने हो?
पर पर्खिन
कहाँ पर? पानी पिउनु मिल्छ?
हुन्छ
कसको लागि ल्याइदिएको हो फेरि?
घाँस काट्नको लागि।
घाँस काट्ने त गए, यसो झर त्यही भिडियो बनाउँदा घाँस काट्ने त गइसक्यो के अरे, त्यो कम भएको थियो कि।
त्यता जाने होइन
ए गोरु काट्नु लाखान् हो र? कसले हो?
मम्मीहरूले।
ए हो र। गाउँघरको पानी भनेकै एकदम चिल हुन्छ है।
ओ ब्युटिफुल हिमाल हेर्नु त,
अब यहाँदेखि चाहिँ अब हिमाल देखिन्छ है। अब भाइले माथि गएर सिनेमेटिक्स खिच्दै खिच्दै जान्छन्, म चाहिँ अब पानी पिएर।
डेन्जर
धन्यवाद भाइ तिमीलाई है।
हिमाल, हिमाल डेन्जर हेर्नुहोस् गाइस।
ल माथि आउनु है।
वेल हिमाल देखेर रहेछ गाइस, हेर्नुहोस्। ऊ पारी चाहिँ डेन्जर देखिन्छ हिमाल।
के हो यो बाख्राहरू रहेछ यार, म खङरङ्गै भएको यार।
बा
हुन त बाख्राहरू यहाँ बाख्राहरू चाहिँ म खङ्ग्रै भयो। ल कस्तो मजा आइरह
बहुत वेल मजा आइरहेछ।
हो र, डर त लागेन।
भिडियो खिच्नु छ म।
र यहाँ चाहिँ अब टक्क देख्न सक्नुहुन्छ है, यो चाहिँ धौलागिरी भयो, माछा पुछ्रेहरू भयो। म देखाउँछु हजुरहरूलाई यो सिन हेर्नु है तपाईँहरूले। यहाँदेखि हामीहरूले देखेको सिन हो है। यस्तो दामी भएको छ। अहिले चाहिँ हामीहरू थोरै रेस्ट गरिरहेको छौँ। अब उकालो अहिले धेरै उकालो छ, त्यो कारणले हामीहरू चाहिँ अब ट्याक्क लाएर यहाँदेखि सुरु।
साइड नजिक पर्दो
धौलागिरी कुन हो? ठुलो धौलागिरी हो कता?
यता साइडको, उताको माछा पुछ्रे, यो साइडको उता।
ए यहाँ ठुलो छ नि त यहाँ भगवान् त यहाँ हुनुहुन्छ। ल हेरौँ त।
को कुनले चिन्नुहुन्छ धौलागिरी र माछा?
ओहो ल धौलागिरी कौन हो, माछा पुछ्रे कौन हो? ल बताउँ है। ल कसले देख्नु भएको छ, को कसले चिन्नु भएको छ? ल त्यही नै हो। बाँकी अब हामीहरू चाहिँ यहाँदेखि माथितिर जान्छ। ल गर्मी यस्तो वाइल्ड गर्मी छ है आज है, गर्मी दामी भइरहेको क्या।
हामी अब ठ्याक्कै नजिकै जाँदैछौँ हिमालको टक्क हेर्नु ल।
अँ समथिङ यार साँच्ची यार, हामी त हिमालको नजिकै त जाने हो नि। खासमा त म कुरै भुलिरहेँ यार, जाने त जाने कहाँ जाने भन्ने कुरो जस्तो भयो क्या। बाँकी अब माथि गएर चाहिँ हामीहरूले एउटा उ गर्छौँ र भिरको बाटो लास्टै भिर छ, त्यो बाटो जानुपर्छ हामीहरूले। त्यो कारणले हेर्दै गर्नु होला। ल